आज हामीले तपाईहरु सम्पूर्णका लागि एउटा यस्तो सामग्री ल्याएका छौँ जसले चाहिँ तपाईको जीवनभरि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यदि तपाईले यो पूरा भिडियो हेर्नुभयो भने तपाईको जीवनमा महत्त्वपूर्ण भूमिका राख्छ अनि तपाई आजसम्म बारम्बार असफलता भइरहनु भएको छ भने यो भिडियो हेरिसकेपछि सफलता हुनका लागि साहस मिल्नेछ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। प्रत्येक मानिसको जीवनमा सफल हुने चाह रहेको हुन्छ र त्यसका लागि मानिसहरूले मेहनत पनि गरिरहेका हुन्छन्। तर कहिलेकाहीँ सही मार्गनिर्देशनको कमीले त्यो मेहनत बालुवामा पानी परेसरी त्यसै खेर गएर जान्छ। आज हामी तपाईहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई सफल हुने केही मन्त्र सिकाउनेछौँ। एक नम्बरमा छ, डरलाई सधैँभरि जित्नुहोस्। म सफल बन्दिन, यो काम गर्न सक्दिन, ममा खुबी र क्षमता छैन, म अरू जस्तो छैन भन्ने भावनालाई आजदेखि टाढा राखिदिनुहोस्। दोस्रो नम्बरमा धैर्यशील रहनुहोस्। एक रातमै सफल हुन सकिँदैन भन्ने तथ्य बुझ्नुहोस् र लगातारको मेहनतले नै सफलता दिलाउने हो भन्ने कुरालाई ख्याल गर्नुहोस्। त्यस्तै तेस्रो नम्बरमा रहेको छ, धेरै सोचेर र प्लान गरेर नबस्नुहोस्। कुनै काम गर्नुहुन्छ भने त्यसलाई तुरुन्तै सम्पन्न गरिहाल्नुहोस्। भोलि गर्छु, पर्सि गर्छु भनेर कहिल्यै नसाच्नुहोस् र भरे गर्छु पनि नभन्नुहोस्, आजै गर्न थालिहाल्नुहोस्। त्यसै चौथो नम्बरमा रहेको छ, सधैँ खुल्ला सोच नराख्नुहोस्। जीवनमा सफलता पाउन धेरै बाटाहरू रहेको तथ्य नभुल्नुहोस्। एउटा बाटोमा फेल भए अर्को बाटो पहिलाउनुहोस्। त्यस्तै पाँचौं नम्बरमा रहेको छ, सफल व्यक्तिको जीवनबाट पाइने एउटा ज्ञान भनेको स्याक्रिफाइस हो। त्यसैले केही कुरा पाउन ससाना कुरा गुमाउनु पर्छ भनेर नडराउनुहोस्। त्यस्तै टिभी, इन्टरनेट, अनावश्यक घुमघाम र खराब बानीबाट टाढै रहनुहोस् र त्यस समयलाई अध्ययन तथा आवश्यकता अनुसार सही सदुपयोग गर्नुहोस्। दर्शकवृन्दहरू, त्यस्तै गरेर छैटौं नम्बरमा रहेको छ, आफू सही बाटोमा छु कि छुइनँ भनेर सधैँभरि सचेत रहनुहोस्। आफ्नो दिमागलाई बारम्बार गजगजाइरहनुहोस्। यदि गलत बाटोमा हुनुहुन्छ भने जति मेहनत गरे पनि त्यसले तपाईँको लक्ष्यमा केही महत्त्व राख्दैन। त्यस्तै सातौं नम्बरमा रहेको छ, लक्ष्यमा पुग्न आफूले कति बाटो हिँड्न बाँकी छ भन्दा पनि कति बाटो हिँडिसके भनेर सधैँभरि ख्याल राख्नुहोस्। यसले एकातर्फ आफूले गरेको मेहनत सम्झाउँछ भने अर्कोतर्फ लक्ष्यमा पुग्न थप ऊर्जा र प्रेरणा दिन्छ। दर्शकवृन्दहरू, आठौं नम्बरमा रहेको छ, मानिसलाई सफलताका लागि पैसाको पनि आवश्यकता पर्छ। आफूसँग भएको पैसा सधैँ सही ठाउँमा मात्र प्रयोग गर्नुहोस्। दर्शकवृन्दहरू, त्यसै गरेर अन्तिम नम्बरमा रहेको छ 9 नम्बर, जसमा रहेको छ सधैँभरि आफूलाई बुझ्ने र सहयोग गर्ने साथीहरूको सम्झनामा मात्र बस्नुहोस्। परिवारसँग खुलेर रहनुहोस्। मनमा कुरा लुकाएर अर्थात् गुम्साएर कहिल्यै नराख्नुहोस्। यी 9वटा कुराहरू तपाईँले सधैँभरि पालना र सम्झिनुभयो भने तपाईँको जीवन महत्त्वपूर्ण हुन सक्छ र तपाईँले सफलता पाउन सक्नुहुनेछ। त्यसले नयाँ काम सुरु गर्नु अघि सबैभन्दा पहिले र ठुलो कुरा भनेको राम्रो आइडिया हो। राम्रो आइडिया पाउन निम्न 8 कुराको ध्यान दिनुहोस्। प्रयास गर्नुहोस् तर नडराउनुहोस्। मनमा जे आइडिया आउँछ त्यसलाई प्रयोगमा पनि ल्याउनुहोस् तर परिणामसँग नडराउनुहोस्। यसरी नै सफल आइडिया आउँछ। मानिसहरूसँग भेट गर्नुहोस् र नयाँ कुरा सिक्ने कोसिस गर्नुहोस्। आफ्नो रुचिको विषयमा किताब वा इन्टरनेटमा पढ्नुहोस् र सो विषयमा जानकार व्यक्तिसँग भेट गरी कुरा गर्ने कोसिस गर्नुहोस्। उनीहरूको सोच के कस्तो छ जान्ने कोसिस गरिरहनुहोस्। सधैँभरि यसो गरिरहँदा तपाई हामी सम्पूर्णलाई फाइदा नै पुग्नेछ। दर्शकवृन्दहरू, क्रिएटर बन्नुहोस्, कन्ज्युमर होइन। हामीहरू प्राय नयाँ कुरा देख्ने बित्तिकै त्यसलाई उपभोग गर्ने सोच बनाउँदछौँ। त्यसैले तपाईँले पनि केही नयाँ गर्ने कोसिस गर्नुहोस् वा नयाँ प्रोडक्ट ल्याउने सोच बनाइरहनुहोस् र त्यसको कोसिस गर्नुहोस्। लक्ष्य सधैँ ठुलो राख्नुहोस्। सङ्कीर्ण लक्ष्यले केही हुनेवाला छैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए नि, उद्देश्य केलिनु उडी छुनु चन्द्र एक। तपाईँले पनि त्यस्तै ठुलो लक्ष्य तय गर्नुहोस् जसले तपाईँको सोचको दायरा पनि ठुलो बनाउनेछ भन्ने ठुला ठुला काम गर्ने पनि आँट आउनेछ। अरूको सफलताबाट सिक्नुहोस्। तपाई सफल हुन चाहनुहुन्छ भने अरूले प्रयोग गरेको बाटो हेर्नुहोस्, उनीहरू किन सफल भए यस बारेमा खोजबिन गर्नुहोस् र त्यही काम फरक तरिकाबाट गर्नुहोस् जसले तपाईलाई सफल बनाउनेछ। तुलना गर्नुहोस्, सबै चिज सबै ठाउँमा फिट हुँदैनन्। त्यसैले तपाईले आफूले ल्याउन चाहेको प्रोडक्ट तपाईले छानेको ठाउँमा फिट हुन्छ कि हुँदैन तुलना गर्नुहोस्। उल्टो बाटो हिँड्ने कोसिस गर्नुहोस्, प्राय अहिले जे भइरहेको छ त्यसको उल्टो सोच्ने कोसिस गर्नुहोस् र यदि त्यो चिज उपयुक्त लाग्छ भने त्यही बाटोमा हिँड्ने कोसिस गर्नुहोस्। ससाना समस्या पनि हल गर्नुहोस्। प्राय ससाना समस्याहरू हामी नजरअन्दाज गरेर जान्छौँ। सफलताका लागि यो बिल्कुल घात हुन्छ। त्यसैले ससाना समस्या पनि समाधान गरेर अघि बढ्नुहोस्, जसले तपाईलाई अवश्य सफल बनाउनेछ। यस्तै फरक फरक भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्।